सर्वप्रथम सभामुख जस्तो गरिमामय पदमा निर्विरोध रूपमा निर्वाचित हुनुभएकोमा यहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। म पहिलोचोटि गरिमामय संसदमा बोल्दै गर्दा मेरो क्षेत्र कञ्चनपुर एकका मतदाताहरूलाई सम्झिन चाहन्छु, उहाँहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्दछु। सीमा विवाद र खुल्ला सिमानाका कारण मेरो क्षेत्रका जनताहरूले ठुलो चुनौतीको सामना गर्नु परेको छ, जहाँ गोविन्द गौतम शहीद पनि भएका थिए। जुन समस्या निम्न प्रकार छन्। नेपालीहरूको हातमा लालपुर्जा छ, जग्गा भारतीयहरूको चलनभोगमा छ। 38 नम्बर पिलर छेउ छ, भारतीय पक्षले हुलाकी सडक निर्माणमा अवरोध गरिरहेको छ। बेलौरी भन्सार स्तर उन्नति नहुँदा राजस्व सङ्कलन न्यून रहेको छ। क्वारेन्टाइनको व्यवस्था नहुँदा नेपालीहरूको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। खुल्ला सिमानाका कारण लागु औषध ओसार पसार र दुर्व्यसनले युवाहरूको भविष्य जोखिममा छ। सीमा क्षेत्र व्यवस्थापन नहुँदा स्थानीय किसान र व्यापारीहरू मार्गमा परेका छन्। अतः सीमा समस्या समाधान र व्यवस्थापनका लागि उच्च स्तरीय कूटनैतिक पहल गरियोस् भनी सम्मानीय सभामुखज्यू र सदन मार्फत म सरकार समक्ष माग गर्दछु। धन्यवाद।